आयो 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 आयो, के आयो? किताब आयो, महावीर पुनको किताब आयो। ल आउनु साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू, महावीर पुन भन्ने एउटा यहाँ जादु देखाउन आएको छ। ल जादु हेर्न आउनुहोस्।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी भानु चोकमा आइपुगेका छौँ, जहाँ डाक्टर महावीर पुन राज्यले नचिनेको एक हिरा हुन् भन्दाखेरि फरक पर्दैन। आज 7 दिन भइसक्यो, अझै पनि निरन्तर किताब बिक्री भइरहेको छ। वैज्ञानिक तथा डाक्टर महावीर पुनको किताबलाई अहिले राष्ट्रिय आविष्कार केन्द्रको टिमले बिक्री वितरण गरिरहेको छ, जहाँ सरकारले चलाउन नसकेको, सरकारले बिगारिसकेको, एउटा सरकारले नै माया मारिसकेको वीरगञ्जमा रहेको कारखानालाई पुनः सञ्चालन गर्नको निमित्त उनले आफ्नो जीवन कथाहरू बेचिरहेका छन्। सायद यो रेकर्ड ब्रेक हुन सक्छ। आजसम्म पनि धरानमा किताब निरन्तर बिक्री भइरहेको छ। हामी यहाँ आउनुहुने, किताब किन्नुहुने दाजुभाइ दिदीबहिनीहरूको प्रतिक्रिया राख्नेछौँ, हामीसँगै जोडिँदै रहनुहोला।
दर्शक महानुभावहरू, यतिखेर राष्ट्रिय आविष्कार केन्द्रका महावीर पुन आइपुग्नु भएको छ। अहिले हामी धरानमा छौँ र महावीर पुन किताब बेच्नलाई आज आइसक्नु भएको छ। र यो अहिले हामी धरानमा छौँ।
गाडी पार्किङ हुँदैछ।
यतिखेर महावीर पुन आइसक्नु भएको छ भानु चोकमा। यहाँ तपाईँले देख्न सक्नुहुनेछ राष्ट्रिय आविष्कार केन्द्रका
त्यस्तै नै आज पनि हुनेछ। त्यस्तै नै आज पनि।
डाक्टर साहब यता आउनुहुन्छ होइन? अहिले
अहिले यतिखेर भानु चोकमा आइसक्नु भएको अवस्था छ।
आइसक्नु भएको छ। र अब यहाँ फेरि किताबहरू बिक्री हुने कार्य पनि भएको छ।
यतिखेर हामीले यो धरानबाट प्रत्यक्ष प्रसारण गरेका छौँ र आज पनि भानु चोकमै
र यहाँ अहिले भर्खर आइसक्नु भएको छ हाम्रो डाक्टर पुन। अनि तपाईँहरू पनि किताब किन्न चाहनुहुन्छ भने अहिले धरानमा हुनुहुन्छ र धरानमा तपाईँहरू पनि आउन सक्नुहुनेछ।
किताब लिएर आउँदै हुनुहुन्छ।
मै पहिला किनौँ त पुस्तक।
अब यहाँ बोहनीको लागि ल यहाँ रेडी हुनुहुन्छ।
ए लु यहाँ यतापट्टि राखिन्छ कि
यहाँनिर अब
पुस्तक यहाँ राख्नु त, यहाँ किन्न आइसक्नु भएको।
यतिखेर किताब किन्नको लागि रेडी अवस्थामा हुनुहुन्छ।
हेलो।
तपाईँले देख्न सक्नुहुनेछ।
आयो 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 आयो, के आयो? किताब आयो, महावीर पुनको किताब आयो। ल आउनु साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू, महावीर पुन भन्ने एउटा यहाँ जादु देखाउन आएको छ। ल जादु हेर्न आउनुहोस्। कस्तो जादु देखाउँछु, एकदम अचम्मको जादु देख्छ यहाँ हेर्नुहोस्। एउटा किताबले जादु देखाएको छ, हेर्नुहोस्। नेपालमा जादु देखाउने किताब कता गयो? ल है ल, आयो आयो आयो, ल है। पूर्वको सुन्दरनगरी धरानको मुटुमा भानचोकमा महावीर पुन, डाक्टर महावीर पुन आइसक्नु भएको छ। उहाँको किताब हेर्ने इच्छुकले किन्नुहोला। ल है, आयो आयो आयो, डाक्टर महावीर पुन भानचोकमा फेरि आज महावीर पुन किताब सपना सम्झना मिलन यात्रा। ल
किताब सम्झना फोटो खिचिदिन्छु।
ल।
परेर यसरी सम्मान गर्नुभएको छ। महावीर पुन हुनुहुन्छ राज्यले नचाउनुमा
ल उता पछाडि तपाईँले एउटा किताब भए पनि किनेर सहयोग गर्नु होला। ल है ल, आयो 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 महावीर पुन।
अलि पछाडि साथीहरू, अलि पछाडि बस्यो, पछाडि पछाडि। ल अलि यसरी यता बस्यो, अलि
ल ल किताब लिने साथीहरू, सहयोगी मनका धनीहरू यता लाइनमै।
यो एक किसिमको मेला जस्तो भइरहेको छ यो।
ल है ल,
पछाडि पछाडि
किताब किन्नेको भिड तपाईँले देख्न सक्नुहुनेछ।
भान्चोकमा डाक्टर महावीर पुन आयो आयो, आउनुहोस् आउनुहोस् आउनुहोस्। यो के गर्दैछ?
एउटा किताब। आहा,
महावीर पुनको अनुहार कस्तो छ हेर्नु मन लागेको छ भने पनि आउनु होला र एउटा किताब किनेर उहाँले सहयोग गर्नु होला। यो सहयोग भनेको तपाईँको कृषि औजार कारखाना वीरगन्जमा जुन सञ्चालनमा आइरहेको छ त्यसमा थप सहयोग हुनेछ।
लाइनमा लाइनमा
र कृषि औजार कारखाना वीरगन्जमा अहिले किसान दाजुभाइहरूलाई कृषि औजार बनेर देशको कुना कुना ग्रामीण क्षेत्रमा लाभ लिइरहेछ हाम्रो दाजुभाइहरूले, किसान दाजुभाइहरूले। यसै गरी आज यहाँ आउने बित्तिकै
दर्शक महानुभावहरू, यहाँ तपाईँले देख्न सक्नुहुन्छ
हेर्नु त उहाँहरू लाइन मिलाएर।
धमाधम बिक्री सुरु भइसकेको थियो।
अह
महावीर पुनको हातबाटै लिनुहोला यो किताब उहाँले हस्तान्तरण गरेपछि। ल है आउनुहोस् आउनुहोस् आउनुहोस्। ल ल है ल, डाक्टर महावीर पुन भान्चोकमा ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
महावीर पुनको आत्मकथा किताब किन्नेको यहाँ घुइँचो तपाईँले देख्न सक्नुहुनेछ।
र यसरी तपाईँहरूको यो सहयोगले हाम्रो कृषि औजार कारखाना जुन सञ्चालनमा आएको छ, जुन अहिले
यहाँ सयौँको सङ्ख्यामा यहाँ लाइन लागेर बहिनीहरू।
केवल किताब बेचेर, आत्मकथा बेचेर सहयोगले सञ्चालनमा आएको छ, एउटा एउटा किताब किनेर सहयोग गर्न सक्नुहुन्छ। त्योभन्दा बढी जति मन लागेको छ तपाईँले किताब किनेर सहयोग गर्न सक्नुहुनेछ। उहाँले आफै, डाक्टर साहबले आफै हस्तान्तरण गरेर भनेछ तपाईँहरूलाई, उहाँको हस्तान्तरण सहित यो किताब तपाईँले लिन सक्नुहुन्छ। यो सहयोगले पक्कै पनि आयो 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 महावीर पुनको सम्झना सपना र अभियोग यात्रा 1500मा दुईटा, 15 दाम भनेको मात्र 1500मा दुईटा किताब हो। र सबैजनाले ल फेरि ओहो ल एकैचोटि छवटा हेर्नु, छवटा किन्ने हाम्रो सरलाई धेरै धन्यवाद।
दर्शक महानुभावहरू, एकैजनाले 6वटा किताब किनिराख्नु भएको छ।
इन्द्र राईज्यू छवटा किताब लिएर यहाँ सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै यहाँलाई धन्यवाद।
यो दृश्य तपाईँले देखिरहनु भएको छ। एकैजनाले 6वटा किताब लिनु भएको छ।
र इन्द्र चामलिङ राईज्यूलाई धेरै धेरै धन्यवाद।
यतिखेर हामी भानुचोकमा रहेका छौँ।
इन्द्र चामलिङ सरलाई धेरै धेरै धन्यवाद।
उहाँले अहिले
उहाँले छवटा किताब दिएर सहयोग गर्नुभएको छ।
साइन गर्दै किताब दिइराख्नु भएको छ।
र यसरी सबैजनाले यो धरानमा सहयोग गर्नुहोला। र आज सुरुमै यहाँ यति धेरै लाइन भइसकेको छ, धमाधम बिक्री भएछ भान्चोकमा। सबै धराने जनताले यति साथ समर्थन गरेछ, पक्कै पनि सबैलाई धेरै धेरै धन्यवाद। र आज यो भान्चोकमा हामी पाँचौँ दिन फेरि 4 बजे फेरि उपस्थित भइसकेका छौँ र फुर्सद छैन। र केन्द्र चामलिङ सरलाई धेरै धेरै धन्यवाद। उहाँले छवटा किताब खरिद गर्नुभयो, सम्पूर्णलाई धन्यवाद।
यहाँ किताब किन्नेहरूको घुइँचो तपाईँले देख्न सक्नुहुनेछ।
पनि अझै लाइनमा किताब किन्नेको लाइन हेर त, राम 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 यत्रो
किताब किन्नेहरूको घुइँचो देख्न सक्नुहुनेछ। यहाँनिर
ल धेरै धराने दाजुभाइ दिदीबहिनीले किताब लिँदैछ, सबैले खरिद गर्नुभएको छ, सम्पूर्ण धन्यवाद। तर यो किताबको मुख्य उद्देश्य भनेको चेतना फैलाउने हो नेपालीमा र विद्यार्थी भाइ बहिनीहरूलाई पनि प्रोत्साहन मोटिभेट गर्ने हो। त्यसैले हरेक तपाईँले किनेर मात्रै हुँदैन, यो पढ्नु पनि पर्यो। यसको उद्देश्य ठुलो उद्देश्य छ। डाक्टर महावीर पुन सरले जुन आफ्नो जीवन नेपाली दाजुभाइ नेपाली जनताको लागि समर्पित गर्नुभएको छ।
क्यामेरा हरायो एकछिन।
आफ्नो सम्पूर्ण सेवा सुविधा, अमेरिका जस्तो राष्ट्रको सेवा सुविधा छोडेर नेपालमै के गर्छु भनेर उहाँले लागि पर्नु भएको छ र नेपालमा आविष्कार केन्द्र भन्ने उहाँको सञ्चालनमा लाउनु भएको छ। र दाम पनि मात्र 1500 हो, दुईटा किताबको मात्र 1500। त्यसरी गर्दै सम्पूर्णले यो किनेर सहयोग गरिदिनु होला। र दुईटा किताबको मात्र 1500, एउटा आफ्नोलाई, एउटा आफ्नो प्यारो मान्छेलाई तपाईँले पनि उपहार दिएर पढ्नुको लागि प्रोत्साहन गर्नुहोला। 1500को दुईटा किताब। र पक्का पनि यहाँ दुईटा किताब लिइसक्नु भएको छ हाम्रो सरले। ल जेबी राईज्यूलाई पनि धेरै धन्यवाद, दुईटा किताब किनेर यहाँ सहयोग गर्नुभएको छ। र यसरी सम्पूर्णले यहाँ सहयोग गरिदिनु होला। र यसको उद्देश्य भनेको ठुलो हो। यो किताबको उद्देश्य भनेको कृषि औजार कारखाना जुन वीरगञ्जमा सञ्चालनमा आइसकेछ, यस्तै किताब बेचेर धेरै जिल्लामा घुमेर 9-10 करोड उठाएर सञ्चालनमा आइसकेछ। र अहिले पनि त्यहाँ औजारहरू धमाधम बन्दैछ, धमाधम। र त्यो औजारहरू हाम्रो ग्रामीण क्षेत्रमा दाजुभाइहरूले पनि प्रयोगमा ल्याइरहेछ, किसान दाजुभाइहरूले। त्यसै गर्दा सम्पूर्णले आउनुहोस्, आउनुहोस्, आउनुहोस्। भान्चोकमा डाक्टर महावीर पुनजी आइसक्नु भएको छ। सम्पूर्णले यो किताब किनेर सहयोग गरिदिनु होला। दाम पनि फेरि 1500 मात्रै हो, दुईटा किताबको 1500 मात्रै। यो सानो सहयोगले तपाईँको हाम्रो देशको कुना कुनामा कृषि गरिरहेको हाम्रो किसान दाजुभाइलाई लाभ हुनेछ, उहाँलाई सहयोग हुनेछ। तपाईँको सहयोग भनेको व्यक्तिगत महावीर पुनज्यूले लाग्ने होइन, उहाँलाई त किन चाहियो। यहाँ हेर्नुहोस्, उहाँको गेटअप पनि यही चप्पलमा, यही ड्रेसअपमा धरानमै हुनुहुन्छ कति दिनदेखि। र धेरैले सपनाको देश अमेरिका भन्ने गर्छ, म चाहिँ भन्दैन, तर धेरैले भन्ने गरेको रहेछ। सपनाको देश अमेरिका, त्यस्तो ठाउँको सबै सेवा सुविधा छोडेर आएर यहाँ नेपालमा दाजुभाइ दिदीबहिनी हाम्रो नेपाली जनताको लागि मरि बितेर केही गर्छु, चेतना जगाउँछु नेपालीमा भनेर लागिरहनु भएको छ। र यसरी यहाँ आज धरानमा फेरि हामी भान्चोकमा भेला हुँदा यहाँ लाइन देखिरहेको छौँ। हामी सबै मनका धनी नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो किनेर सहयोग गरिदिनुलाई। यो भनेको पक्कै पनि यसको उद्देश्य ठुलो हो। ल आयो आयो आयो, ल डाक्टर महावीर पुन भान्चोकमा आइसक्नु भएको छ डाक्टर महावीर पुन।
तपाईँले देख्न सक्नुहुनेछ अहिले किताब किन्नेहरूको यहाँनिर भिड तपाईँले देख्न सक्नुहुनेछ, जहाँ हामी भानुचोकमा रहेका छौँ र भानुचोकबाट अहिले डाक्टर तथा वैज्ञानिक महावीर पुनले अहिले किताब चाहिँ निरन्तर साइन गरेर दिइरहनु भएको छ भने यसरी लाइन लागिरहनु भएको छ।
ल यहाँ फेरि दुईटा किताब।
यो एउटा राज्यले नचिनेको भनौँ, राज्यले यदि चिनेको भए राज्यले नचिनेको एउटा हिरा अहिले हामीले देख्न सक्छौँ।
कमल लिम्बूज्यूलाई पनि धन्यवाद, उहाँले दुईटा किताब किनेर यहाँ सहयोग गर्नुभएको छ। दुईटा किताबको मात्र 1500। त्यसरी धेरैजनाले यहाँ
सम्झाउनलाई पनि गाह्रो के, स्थानीय त्यहाँको छ भने त तपाईँको सम्झाउनु सजिलो भयो नि त त्यहाँको बासिन्दालाई होइन। जस्तो कि यतिखेर हामी धरानवासी छौँ होइन, यहाँदेखि बाटै हिँड्दै गरेको साथीहरूलाई पनि यो चाहिँ के अरे हाम्रो महावीर पुन डक्टर के अरे एउटा एकमात्रै वैज्ञानिक अनि हाम्रो देशको लागि भनौँ न राज्यले चाहिँ चिन्नु नसकेको जनताले मात्रै हामीले चिनेको छौँ भनेदेखि जनताले चिन्नुपर्छ है भन्दै हामीले आह्वान गर्दाखेरि सबै यहाँ बाटो हिँड्ने जनताहरू यी एकै तालमा तपाईँको 10-10वटा चाहिँ लिइराख्नु भएको छ।
ल विनोद हुप्पा चौहानज्यू, विनोद हुप्पा चौहानज्यूलाई 10,000 उहाँले किताब दिनुभयो। धेरै धन्यवाद। ल ताली ताली ल ताली यहाँ उहाँलाई
हाम्रो आह्वानले मात्रै होइन तर धरानी जनता सक्षम छ र अहिले धेरै जस्तो तपाईँको नेपाली जनताहरू धेरै के अरे चेतनशील भइसकेको छ कि राम्रो मान्छेहरूलाई चिन्नुपर्छ होइन, राम्रो मान्छे चिन्यो भनेदेखि हामीले भोलि आउने पिँढीहरूको लागि पनि केही गर्न सकिन्छ भन्ने एउटा होइन।
विनोद हुप्पा चौहानज्यूले पनि 10,000को दिइसक्नु भएको छ। र यहाँ फेरि दुईटा किताब दिनुभएको छ हाम्रो सरले। ल ल भीम साम्पाङज्यूले पनि यहाँ दुईटा किताब दिनुभएको छ।
जस्तो कि अब महावीर पुन जस्तो व्यक्तित्व अनि हाम्रो जनप्रतिनिधि हाम्रो हर्कराज सान्तकज्यू, हाम्रो नगर पिता म श्रम महागुरु भन्ने गर्छु, उहाँहरू जस्तो व्यक्तित्वलाई हामीले चिन्नु पऱ्यो कि।
भीम साम्पाङज्यूले पनि उहाँले त 10,000 त लिनुभयो, धन्यवाद।
जस्तो कि अब उहाँहरूले चाहिँ के छ भनेदेखि एउटा शरीर जन्म लिएर आइसके त पशुले पनि बिताइहाल्छ नि होइन, तर पशुले पनि तपाईँको चाहिँ एउटा शरीर त बिताएर जान्छ नि, तर मान्छे भएर आइसकेपछि चाहिँ तपाईँको चाहिँ एउटा पुण्य काम उदाहरणीय काम गरेर चाहिँ जाउँ भन्ने अब तपाईँ छ नि त।
ओ खुट्टामा पनि ओ उहाँले त ल यसरी हो यसरी ल यसरी भन्दा तपाईँले सहयोग गर्नु।
त्यो भएकोले गर्दाखेरि उहाँहरूले एउटा उदाहरणीय काम गर्नुभएको छ, हामी जनताले सबैले उहाँलाई चाहिँ चिन्नुपर्छ।
र साथै एउटा
हस्,
यो पुस्तक एक किसिमले रेकर्ड ब्रेक हुने तरिकाले चाहिँ
किताब पनि
एकदम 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 यो तपाईँको वर्ल्डमै अहिलेसम्म तपाईँ चाहिँ एउटा पुस्तक बिक्री गरेर चाहिँ मतलब भनौँ न जनताको लागि चाहिँ भोलि हुने एउटा पुण्य काम अथवा राम्रो कामको लागि चाहिँ
बेचबिखन हुँदैछ होइन त?
उहाँले
भन्ने कुरो चाहिँ पहिलो उदाहरण नै उहाँले नै गर्नुभएको छ।
त्यहाँ पुऱ्याएर आउँथ्यो।
बिचरा उहाँको एउटा भनौँ न सोच विचारहरू नि त्यो पढ्दै जाँदाखेरि म पनि धेरै पढ लेखा त होइन तर अलिअलि पढ्दै स्टार्टिङमा पढ्दाखेरि चाहिँ बिचरा उहाँको त्यो जीवनीहरू पढ्दा के कस्तो खल्लो लाग्ने के भनौँ न, उहाँले चाहिँ कमसेकम नि 70देखि चाहिँ 75 80 पुगेपछि चाहिँ मेरो जीवनी जो किताब लेखेर चाहिँ मैले आफ्नो भनौँ न बुढेसकालको सहारा बनाउनु पर्छ होला भनेर चाहिँ सोच्नु भएको रहेछ के।
धेरै छन् हाम्रो यहाँ धरान क्षेत्रमा
तर त्यो चाहिँ तपाईँको राज्यले उहाँलाई नचिन्दाको अवस्था चाहिँ यतिखेर उहाँले चाहिँ यतिखेरै त्यो पुस्तक चाहिँ जनताको लागि उहाँले म भनौँ न एउटा उहाँको सहारा, बुढेसकालको सहारा चाहिँ उहाँले यतिखेर जनतालाई दिनुहुँदैछ भनेपछि हामी जनताले पनि सोच्नुपर्ने हुन्छ होइन। जनताले एउटा हामीले 750को पुस्तक किन्दाखेरि हामी सकिँदैनौँ होइन। 750को पुस्तक किनेर तपाईँ चाहिँ वीरगन्जमा तपाईँ चाहिँ औजार जुन औजार खोल्नु भएको छ त्यो भोलि हाम्रो आउने पिँढीहरूको लागि हो कि त्यो, किनकि हाम्रो आउने पिँढीहरूले जस्तो कि हामीले पहिला अब धान यसरी काटिन्थ्यो होइन, अहिले तपाईँ चाहिँ धेरै धान काट्नेहरू नि धान पुरै सकिन्जेल हामी झाटिन्थ्यो भनेदेखि त्यस्तो त्यस्तो अब तपाईँ चाहिँ आविष्कारको लागि चाहिँ एउटा वैज्ञानिकले निकाल्नु हुँदैछ आफ्नो जीवनीको पुस्तक चाहिँ तपाईँ चाहिँ आफ्नो बुढेसकालको सहाराको लागि राख्नुभएको पनि तपाईँ जनतालाई सुम्पिँदैछ भनेदेखि हामी जनताले एकदम सक्षम भएर चाहिँ तपाईँ चाहिँ हामी एकदम सचेत भएर चाहिँ हामीले उहाँको 750को पुस्तक किनिदिनुपर्छ र हामीले साथ दिनुपर्छ। र हाम्रो धराने जनता चाहिँ एकदमै हामी सक्षम रहेछौँ, किनभने डेली हामी 10-15 जना 6-7 जना उहाँसँग निरन्तर हामी लागिरहेको छौँ। आज 6-7 दिन भयो होइन, लगभग अब आज चाहिँ उहाँलाई एकदम रसम भिजिसकेको छ धरानमा, यतै पो अब एक महिनासम्म राखौँ कि भन्ने जस्तो लागेको छ। यसरी नै डेली बिक्री गराइदिउँ होइन। हिजो मात्रै हामीले 7-8 लाखको बिक्री गराइदियौँ यहाँदेखि स्कुलहरू होइन। स्कुलमा त तपाईँ चाहिँ नानीहरूलाई उहाँले उहाँको जीवनी अथवा नानीहरूले के गर्ने भोलि होइन, म जस्तो हुनुको लागि के गर्नुपर्छ भन्ने कुराहरू ज्ञानहरू दिनुहुन्छ। यहाँ चाहिँ हामी प्राय गरी बिक्री नै गर्छौँ। हस्।
पक्कै पनि सही हुनेछ। र आगामी दिनमा यस्तो
दर्शक महानुभावहरू, राज्यले चिन्न नसकेको एउटा डाक्टर महावीर पुनको किताब किन्नको लागि यतिखेर यहाँ लाइन लागेको तपाईँ हामी देख्न सक्छौँ। यहाँनिर अहिले धरानको भानुचोकबाट यो प्रत्यक्ष प्रसारण गरिरहेको छु। अहिले आज सातौँ आठौँ दिन भइसक्यो, अझैसम्म पनि धरानमा निरन्तर किताब बिक्री भइरहेको छ भने रेकर्ड नै ब्रेक हुने सम्भावना रहेको उहाँले जानकारी गराउनु भएको छ।
विष्णु काजमाज्यूको मजाले यहाँ खिचौँ, फोटो खिचौँ।